एउटा रमाइलो कथा छ। चीनका सम्राटले बोधिधर्मलाई सोधे, मेरो मन चञ्चल छ, अशान्त छ, म भित्र निरन्तर अशान्ति चलिरहेको छ, मेरो मनलाई शान्त बनाइदिनुस् वा भित्री मन कसरी शान्त गर्ने कुनै गोप्य मन्त्र बताइदिनुस्। बोधिधर्मले सम्राटलाई भन्यो, तिमी भोलि बिहानै ब्रह्म मुहूर्तमा यहाँ आऊ, बिहान 4 बजे, जब यहाँ कोही हुँदैन, जब म यहाँ मेरो झुपडीमा एक्लै हुन्छु तब आऊ। र आउने बेला याद गर कि आफ्नो बेचैन अशान्त मनलाई सँगै लिएर आउनु, त्यसलाई घरमै छोडेर नआउनु। सम्राट डरायो। उसलाई लाग्यो कि यो कस्तो पागल मान्छे हो। बोधिधर्म फेरि पनि यही भनिरहेको थियो, आफ्नो अशान्त मनलाई साथमै ल्याउनु, घरमा नछोड्नु, नत्र कसलाई शान्त गर्ने? म पक्कै उसलाई शान्त गर्नेछु, तर उसलाई सँगै ल्याउनु। सम्राट घर गए। ऊ पहिलाभन्दा झनै बेचैन भए। उसले सोचेको थियो साधुले तन्त्र मन्त्र गरेर उसको चित्तलाई शान्त गर्नेछ, तर उनले त खालि बकवास कुरा मात्रै गर्यो। मनलाई कसरी कसैले घरमा छोड्न सक्छ? सम्राट रातभर सुत्न सकेन, तर उसले बोधिधर्मको आँखामा जुन चमक देखेको थियो सम्राट मोहित भएको थियो। मानौ कुनै चुम्बकीय शक्तिले उसले आफूतिर तानिरहेको होस्। पुरै रात सम्राट जागेरै बस्यो। भोलिपल्ट बिहानै 4 बजे सम्राट तयार भयो। हुन त सम्राट अलिअलि डराइरहेको पनि थियो। ऊ जान खोजिरहेको थिएन। साधु बिल्कुल पागल जस्तो थियो। फेरि यति बिहानै अँध्यारोमै बोलाएको छ, केही खतरा पनि हुन सक्छ। त्यो साधुले जे पनि गर्न सक्छ। तर पनि ऊ गयो, किनभने उसको आँखाको चमकबाट ऊ निकै प्रभावित भएको थियो। सम्राट बोधिधर्मको झुपडीमा पुग्यो। बोधिधर्म पहिल्यैदेखि हातमा डन्डा लिएर बसेको थियो। सम्राट पुग्ने बित्तिकै सोध्यो, तिमी आइपुग्यौ? कहाँ छ तिम्रो अशान्त मन? सँगै लिएर आएको छौ नि? म उसलाई शान्त गर्नको लागि तयार भएर बसेको छु। सम्राटले भन्यो, यो कुनै वस्तु होइन जो म तपाईँलाई देखाउन सकु। म यसलाई आफ्नो हातमा लिन सक्दिनँ, यो त मेरो भित्र छ। बोधिधर्मले भन्यो, धेरै राम्रो, अब तिमी आफ्नो आँखा बन्द गर र खोज्ने चेष्टा गर कि कहाँ छ तिम्रो अशान्त मन। जब पकडमा आउँछ आँखा खोल्नु र मलाई भन्नु, म उसलाई शान्त गरिदिनेछु। त्यो एकान्तमा त्यो पागल जस्तो देखिने साधुको अगाडि सम्राटले आँखा बन्द गर्यो। सम्राट भयभीत थियो, किनकि बोधिधर्म डन्डा लिएर बसेको थियो। ऊ जतिखेर पनि चोट पुर्याउन सक्थ्यो। सम्राटले चेष्टा गर्यो, धेरै चेष्टा गर्यो। सम्राट आफूभित्र त्यो अशान्त मन खोज्ने प्रयास गरिरह्यो। उसले सबैतिर खोज्यो, आफ्नो प्राणभित्र खोज्यो, कुना काप्चामा खोज्यो। उसले खुब खोज्यो कि त्यो अशान्त मन कहाँ कुन कुनामा छ। र जति जति उसले खोज्दै गयो उसले यो महसुस गर्न थाल्यो कि त्यो अशान्त मन कतै विलीन भएको छ। उसले जति खोज्ने प्रयास गरे पनि त्यो कतै भेटिएन। त्यो गायब भएको थियो, छाया जस्तो। 2 घण्टा बितिसकेको थियो र उसले पत्तो पनि पाइरहेको थिएन कि के भइरहेको छ। उसको अनुहार एकदम शान्त भइसकेको थियो, जस्तो कि कुनै बुद्धको प्रतिमा होस्। जब सूर्योदय हुन लाग्यो तब बोधिधर्मले भन्यो, अब आँखा खोला, 2 घण्टा पर्याप्त छ अशान्त मनलाई खोज्न। अब भन, कहाँ छ तिम्रो अशान्त मन? सम्राटले आँखा खोल्यो। ऊ यति शान्त भइसकेको थियो जति कुनै मनुष्य शान्त हुन सक्छ। उसले बोधिधर्मको पाउमा आफ्नो शिर राख्यो र भन्यो, तपाईँले त्यसलाई शान्त गरिसक्नुभयो। सम्राट उले आफ्नो आत्मकथामा लेखेका छन्, त्यो मानिस अद्भुत थियो, चमत्कारी थियो। उसले केही नगरी मेरो मनलाई शान्त गर्यो। मैले केही गर्नु परेन। म आफै भित्र गएँ र मन कहाँ छ भनी खोज्ने प्रयास गरेँ। पक्कै पनि बोधिधर्मको भनाइ सही थियो कि पहिले उसलाई खोज र उसलाई खोज्ने प्रयास पर्याप्त थियो। त्यो अशान्त मन कतै भेटिएन।